फिल्मको नाम तेल भिसा, तर युवालाई थमाए धोकाको भिसा। चिमुसी ची भन्दै पचाए लाखौंको पैसा, दिल्लीमा लुके पनि प्रहरीले सिकायो सही दिशा। सयौं सर्वसाधारणको पसिनाको कमाईमा मोज मस्ती गर्दै आएका नेपाली चलचित्र तेल भिसा र चिमुसी चीका निर्माता शिवराज कार्की अन्तत प्रहरीको फन्दामा परेका छन्। वैदेशिक रोजगारीको लोभ देखाएर 250 भन्दा बढीलाई ठगेको गम्भीर आरोपमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई स्वयम्भूबाट पक्राउ गरेको हो। सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 7 घर भएका कार्कीले काठमाडौँको चाबहिलमा P&M innovation service नामको कन्सल्टेन्सी खोलेर विगत 10 वर्षदेखि ठगी धन्दा चलाउँदै आएको खुलेको छ। पासाङ नोर्बु तामाङ लगायतका व्यक्तिहरूले दिएको जाहेरीपछि उनी पक्राउ परेका हुन्। प्रहरीका अनुसार उनले 250 भन्दा बढीलाई विदेश पठाउने भन्दै ठगी गरेका छन्, जसमध्ये 100 भन्दा बढी पीडित त प्रहरीकै सम्पर्कमा पहिले नै पुगिसकेका रहेछन्। उनी विरुद्ध वैदेशिक ठगीमा मात्रै 6वटा पक्राउ पुर्जी जारी भएको थियो। प्रहरीको आँखा छल्न उनी पछिल्लो 3 महिनादेखि भारतको नयाँ दिल्ली स्थित पहाडगञ्जमा लुकेर बसेका थिए। त्यहाँ उनले अन्नपूर्ण फास्टफुड नामको एउटा क्याफे पनि सञ्चालन गरिरहेका रहेछन्। प्रहरीले उनको साथबाट भारतीय आधार कार्ड र प्यान कार्ड समेत बरामद गरेको छ। कार्कीको अपराधको सूची यतिमा मात्रै रोकिँदैन। यसअघि 2082 असार 25 गते उनी विरुद्ध प्रहरी वृत्त लैनचौरबाट ब्याङ्किङ कसुरको मुद्दा समेत चलेको रहेछ। कार्कीले ची मुसी ची फिल्मका निर्देशक दिनेश श्रेष्ठसँग मिलेर समेत सो फिल्मको हिसाब गडबड गरेको आरोप लागिरहेको छ। उनलाई थप कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ।